राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 11 धरमपुरमा 17औं कालिका कप खुला पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिता कालिका क्लबको आयोजनामा शुक्रबारबाट सुरु भएको हो। कार्यक्रममा क्लबका अध्यक्ष शिवकुमार सोमैको अध्यक्षता, बाणगंगा नगरपालिका वडा नम्बर 10 का अध्यक्ष यमप्रसाद पोखरेलको प्रमुख आतिथ्यतामा भएको थियो। प्रमुख अतिथि पोखरेलले स्थानीय स्तरमा खेलकुदको प्रवर्धन हुनु नै युवा सशक्तिकरणको आधार भएको बताउँदै यस्ता प्रतियोगिताले प्रतिभा खोज्न र उजागर गर्न सघाउ पुर्याउने बताउनुभयो। उहाँले खेलाडीहरूलाई इमान्दारीपूर्वक प्रतिस्पर्धा गर्न समेत आह्वान गर्नुभयो। यस्तै शुक्रबार भएको खेलमा मणिमुकुन्द भलिबल क्लब तिलोत्तमा रूपन्देहीले होराइजन स्कुल कपिलवस्तुलाई 3-0 सेटले पराजित गर्दै विजयी भयो। यस्तै दोस्रो खेलमा न्यू होराइजन स्पोर्ट क्लब बुटवलले थ्री ब्रदर्स क्लब कपिलवस्तुलाई 3-0 सेटले हराउँदै जित हात पारेको छ। त्यस्तै शनिबारको पहिलो खेल होराइजन स्कुल कपिलवस्तु र कपिलवस्तु पकडी क्लब बीच हुनेछ। दोस्रो खेल थ्री ब्रदर्स क्लब र स्याङ्जा भलिबल क्लब बीच हुनेछ। तेस्रो खेल मणिमुकुन्द भलिबल क्लब तिलोत्तमा रूपन्देही र कपिलवस्तु पकडी क्लब र शनिबारको अन्तिम खेल होराइजन स्पोर्ट क्लब र स्याङ्जा भलिबल क्लब बीच हुनेछ। प्रतियोगितामा प्रथम पुरस्कार रु 81,000, द्वितीय पुरस्कार रु 51,000, तृतीय पुरस्कार रु 31,000 र सान्त्वना पुरस्कार रु 15,000 रहेको क्लबले जनाएको छ। कालिका क्लबकी उपाध्यक्ष सुमित्रा रेश्मी मगरको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन थमन सिंह दर्लामीले गर्नुभएको थियो। आयोजक क्लबका अध्यक्ष सोमैले प्रतियोगितालाई मर्यादित, पारदर्शी र भव्य बनाउने प्रतिबद्धता जनाउँदै सहभागी टिमलाई सफलताको शुभकामना दिनुभयो। कार्यक्रममा जनप्रतिनिधि, समाजसेवी, सञ्चारकर्मी, खेलप्रेमी तथा स्थानीय बासिन्दाको उल्लेखनीय उपस्थिति रहेको थियो। 17औं संस्करणको प्रतियोगिता आगामी भदौ 16 गतेसम्म सञ्चालन हुनेछ।